जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले अनाधिकृत रूपमा भण्डारण गरी राखेको 15,200 थान ईलेक्ट्रोनिक भेप बरामद गरेको छ। पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 रेलवे रोड स्थित रामप्रसाद बैरेको घरमा कोठा भाडामा लिई बस्ने भारत बिहारका सुदामा प्रसादले अनाधिकृत रूपमा भण्डारण गरी राखेको भन्ने सूचनाको आधारमा प्रहरीले उक्त ईलेक्ट्रोनिक भेप बरामद गरेको हो। बरामद भएको उक्त भेपको अन्दाजी मूल्य 4,86,24,800 रहेको खुल्न आएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय पालुङबाट खटिएको प्रहरी टोलीले मकवानपुर थाहा नगरपालिका 3 शिखरकोटबाट अवैध लागौषध चरेस जस्तो देखिने पदार्थ 6 किलोग्रामसहित दुईजनालाई साउन 24 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत सीतामढी 8 बराही चिन्तामनका रेणुदेवी चौधरी र सीतामढी 9का सुधीर सिंह रहेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।